नमस्कार। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि रुकुमबाट पनि नेपाली कङ्ग्रेसले उम्मेद्वार दिएको छ। खास गरी उम्मेद्वार छनौटका विषयमा कङ्ग्रेसमा केही आन्तरिक विवादहरू थिए र त्यो विवाद पछिल्लो समय मिल्यो र रुकुमको कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्दैछ भन्ने कुरा पनि आइरहेको छ। अब यो टिकट वितरणदेखि अब रुकुममा कङ्ग्रेसले चुनाव जित्ने रणनीति के बनाएको छ त? झन्डै 11 जना उम्मेद्वार चुनावी मैदानमा रहँदा कङ्ग्रेसको रणनीति के? हामी यिनै विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ पूर्व राज्य मन्त्री गोपालजी जङ्ग शाह। नमस्कार, यहाँलाई स्वागत छ।
जय जय नेपाल।
अब रुकुममा चुनावी अभियान तपाईँहरूले सुरु गर्नुभएको छ, गाउँ गाउँ पनि गइराख्नु भएको छ। खास गरी सुरुमा रुकुममा चाहिँ टिकट वितरणमै अलिकति किचलो भयो र जो सिफारिसमा परेका तपाईँ लगायत जिल्ला सभापति प्रेम प्रकाश ओलीको नाम थियो, तर योभन्दा बाहिर गएर टिकट दिइयो भन्ने खालका कुराहरू अलिअलि आएका छन्। यो विवाद समाधान भइसक्यो कि के भयो?
योमा के हो भने यो टिकट सिफारिस गर्ने भनेर केन्द्रबाट जिल्लालाई खबर गयो। खबर गएपछि जिल्लामा जिल्ला कार्य समितिको बैठक, त्यसमा महासमितिका सदस्यहरू पनि, महाधिवेशनका प्रतिनिधिहरू पनि, अनि भारतीय संस्थाका चाहिँ प्रमुखहरू पनि र अन्य अगुवा साथीहरू सबैको मिटिङ बस्यो। मिटिङ बस्दाखेरि के भयो भने ल कस्तो प्रकारले चाहिँ यो सिफारिस गरौँ भन्ने कुराहरू आयो। त्यो आउँदाखेरि मैले सबभन्दा अगाडि के प्रस्ताव राखेँ भने म अब उमेरले झन्डै झन्डै 78 वर्ष पुगेँ र मैले चाहिँ अब मेरो धेरै लामो राजनीतिक ऊ छ, राजनीतिक मेरो आफ्नो चाहिँ राजनीति गरेर आएको हुँ म। त्यसकारण चाहिँ यसपटकको चुनावमा मेरो निम्ति सबैले एकल सिफारिस गरिदेऊ भनेर मैले चाहिँ पहिला चाहिँ सबै साथीलाई अनुरोध गरेको थिएँ। तर त्यो एकल सिफारिसको बारेमा कुरा उठ्दाखेरि प्रेम प्रकाश ओली लगायत उहाँ नै हो, उहाँले नै, र अरू त अझ त्यसमा त्यति बोले आफ्नो इच्छा राख्नु भएको थिएन, आफ्नो राय प्रकट गर्नुभएको थिएन। उहाँले चाहिँ मेरो पनि इच्छा छ यसपटक भन्ने कुरा उहाँले राख्नुभयो। त्यो राखिसकेपछि त्यसपछि चाहिँ एकल सिफारिसको कुरा हरायो र त्यस पछाडि के कुरा आयो भनेदेखि चाहिँ ल त अब जब एकल सिफारिस हुन्न भने को को साथीहरू इच्छुक हुनुहुन्छ तपाईँहरूले आफ्नो नाम प्रस्ताव गर्नुहोस् भन्ने कुरा आउँदाखेरि मैले राखेँ, प्रेम प्रकाश ओलीले राख्नुभयो, त्यसपछि चाहिँ राजु केसीले राख्नुभयो, त्यसपछि चाहिँ शिव आचार्यले राख्नुभयो, अरू त सामान्य अरूले त होइन, यति चारजना मान्छेको कुरा आयो। कुरा आएपछि अनि त्यही बिचमा जुन दिन हाम्रो मिटिङ बसेको थियो त्यो मङ्सिर 25 गते, त्यही बिचमा केन्द्रबाट एउटा चिठी के गयो भने कि अन्यत्र जिल्लाहरूको चाहिँ नाम सिफारिसहरू हेर्दा मापदण्डभन्दा माथि नाम सिफारिस भएर आएको छ। त्यसैले चाहिँ केन्द्रमा चाहिँ यो बारेमा कुराकानी हुँदा सकभर जिल्लाले मापदण्डभित्रकै मान्छेको नाम सिफारिस गर्नको लागि गम्भीर ध्यान आकर्षण गराइन्छ भनेर केन्द्रबाट चिठी गयो। यही बिचमा भोलिपल्ट 26 गते गएपछि अनि एक थरीले के भन्न थाले भनेदेखि मापदण्डभित्रैबाट सिफारिस गरौँ भन्न लाए। अब जो सिफारिस भएका साथीहरू अरू अरू हुनुहुन्थ्यो उहाँहरूले के भन्नु भने मापदण्डबाट गर्दाखेरि त दुईजना पुरुष बाहेक र एउटा महिला समेत तिनजनाको कुरा हो, हामी सबै त नअटाउने भयौँ। त्यसकारण चाहिँ होइन, अरू जिल्लाले पनि पठाइराखेका छन्। जस्तै चाहिँ त्यो बेला पनि के भएको थियो भने अरू बाँकी जिल्लाहरूले पनि यस्तो चिठी प्राप्त हुँदा हुँदै पनि तमाम कहीँबाट 10 जना कहीँबाट 12 जना मान्छेको नाम सिफारिस भइराखेको थियो। तर रुकुममा चाहिँ पछि के भयो भनेदेखि चाहिँ होइन, मापदण्डभित्रै पठाउनुपर्छ भन्ने एक थरी भयो, एक थरी चाहिँ होइन सबै पठाउनुपर्छ भन्ने भयो। त्यस बेला चाहिँ मैले आफ्नो राय राख्दाखेरि चाहिँ मैले के भनेको थिएँ भनेदेखि चाहिँ सबैको पठाउँ, अब किन राजु केसीलाई र शिव आचार्यलाई हटाउने हो, सबैको पठाउँ भन्ने मेरो राय थियो। अब त्यत्तिकैमा अनि त्यहाँ दुईवटा ग्रुप जस्तो देखियो। देखिएपछि पछाडि के कुरा आयो भनेदेखि चाहिँ भइगयो त, यो चाहिँ बाहिरको अरूलाई नपठाउँ, मापदण्डभित्रै पठाउँ भन्ने चाहिँ सम्बन्धमा अलिकति हामी सबैको चाहिँ एउटा चाहिँ सल्लाह भयो। सल्लाह भएपछि चाहिँ नाम सिफारिस मेरो सभापतिज्यूको र महिलामा चाहिँ राख्नुपर्ने भएले लेखमाया केसीको नाम सिफारिस भयो। सिफारिस भएपछि यो दुईवटा साथीहरू जस्तै राजु केसीले र जस्तै चाहिँ शिव आचार्यले यसको विरोधमा भोलिपल्ट पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलन गरेपछि सुरुदेखि नै हामीहरूको बिचमा यो टिकट वितरणको बारेमा विवाद हुँदै आयो। आएपछि उहाँहरूले चाहिँ यहाँ आइकन अब भन्ने ठाउँमा सबै ठाउँमा आफ्नो आफ्नो कुराहरू गर्नुभयो। अब त्यसैले चाहिँ म के देख्छु भनेदेखि चाहिँ सायद चाहिँ यदि विशेष महाधिवेशन नभएको भए, यदि विशेष महाधिवेशनले चाहिँ यो मान्यता प्राप्त नगरेको भए सायद चाहिँ सिफारिसबाटै हुन्थ्यो होला, या म सिफारिस पर्थ्यो होला, या प्रेम प्रकाशजी हुनुहुन्थ्यो होला। जब यो नयाँ चाहिँ यो चाहिँ विशेष महाधिवेशनले चाहिँ लाई चाहिँ उसले निर्वाचन आयोगले मान्यता दियो, मान्यता दिएपछि अनि मैले त अनि के भन्ने भनेदेखि अब मान्यता दिइसकेपछि हामीहरूको तर्फबाट चुनाव लड्नुहुन्न भनेर मैले भोलिन्टरी नै स्वेच्छापूर्वक नै मैले के गरेँ भनेदेखि त्यो मान्यता दिएको भोलिपल्ट म चुनाव लड्दिनँ भनेर मैले साथीहरूलाई खबर गरेँ। तर अब प्रेमले के गरे मलाई राम्रोसँग थाहा छैन, उनले के गरे। र मैले चाहिँ जब चाहिँ त्यसपछि चाहिँ मैले चाहिँ भने जस्तै चाहिँ राजु पनि मसँग कन्ट्याक्टमा थिए, ऊ शिव के अरे चाहिँ खड्ग डाँगी पनि मसँग कन्ट्याक्टमा थिए। उनीहरूलाई मैले के भने भनेदेखि बाबु हो, अब चाहिँ हामीहरू चाहिँ टिकट प्राप्त गर्न सक्दैनौँ अब यो अवस्थामा, त्यसकारण अब तपाईँहरूले मिलेर कसले लैजाने हो लैजानुहोस् र तपाईँहरूले चाहिँ अगाडि बढ्नुहोस् र भोलि हामीले गर्नुपर्ने सहयोग हामीहरू गरौँला, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले भने हो।
अब तपाईँले त्यो भनिसकेपछि टिकट राजु केसीले पाउनुभयो। अब कङ्ग्रेस, रुकुमको कङ्ग्रेस एक ढिक्का छ, कुनै विवाद छैन।
अब यसमा म के देखिराखेको छु भने अब मेरो सम्बन्धमा चाहिँ म एकदमै स्पष्ट छु। म चाहिँ जतातिर रुख गयो, जतातिर चार तारे झन्डा गयो, आखिर चाहिँ मैले पनि चाहिँ यो चाहिँ बहुदल आइसकेपछि 48मा पनि टिकट पाएँ, 51मा पनि टिकट पाएँ, 56 पनि टिकट भयो, 70 पनि टिकट पाएँ, 74 पनि टिकट पाएँ। अब मैले त धेरै पटक टिकट लिइसकेको छु। तर मेरो भनाइको मतलब के हो भनेदेखि अब टिकट उसले चाहिँ पार्टीले टिकट राजु केसीलाई दिइसकेपछि म त स्पष्ट छु, राजु केसीको पक्षमा नै म प्रचार प्रसार गर्छु र जिल्लाका सबै साथीहरूलाई पनि म चाहिँ भन्न त मलाई सबैले रुकुमको काङ्ग्रेसको अभिभावक भन्छन्, अभिभावकको नाताले म सबै साथीहरूलाई म चाहिँ सहमतिमा ल्याउन म प्रयास गर्छु। अब त्यो प्रयास गर्दा गर्दै पनि अब चाहिँ हेरौँ वातावरण के हुन्छ। जस्तै अब अहिले मैले के भनेको छु, जस्तै कृष्ण रोका हुनुहुन्छ हाम्रो माथिल्लो हाउसको सदस्य, जस्तै चाहिँ मानबहादुर नेपाली हुनुहुन्छ, उहाँलाई चाहिँ पार्टीले समानुपातिकमा राखेको छ, जस्तै प्रेम प्रकाश ओलीले हुनुहुन्छ, उहाँहरू लगायत सबै साथीहरूलाई म चाहिँ लागे पुगेसम्म सहमतिमा ल्याएर राजु केसीको पक्षमा अगाडि बढ्छु।
राजु केसीको पक्षमा
अगाडि बढ्छु, भोट माग्छु, बनाएर।
कङ्ग्रेसलाई एक ढिक्का अब यहाँनिर 2079 को चुनावमा कङ्ग्रेसले जनार्दन शर्मालाई भोट माग्दै हिँड्यो र अब अहिले के भनिन्छ भने जनार्दनको पक्षमा भोट माग्दै हिँडेको गोपालजी जङ्ग शाह राजु केसीको भोट माग्न रुकुम किन आएन भन्छन्।
अब यो के हो भने हो, 79मा पार्टीले जनार्दनलाई चाहिँ गठबन्धन गर्यो, जनार्दनलाई चाहिँ सहयोग गर्नुपर्छ भनिकन भन्यो पार्टीले। नभन्दै म चाहिँ साह्रै इमान्दारीपूर्वक चुनाव परिचालन समितिको संयोजक नै भएर मैले जनार्दनलाई भोट मागेको हो, त्यसमा चाहिँ दुई मतै छैन। तर जहाँसम्म चाहिँ यो चाहिँ राजु केसीको कुरा अहिले आयो, अब राजु केसीको सम्बन्धमा मेरो सामान्यत एउटा चाहिँ काठमाडौँमा नबसी नहुने मेरो 21 गतेको एउटा आफ्नो व्यवहारिक कारण छ र त्यस कारणले त्यो व्यवहारिक कारणले मात्रै म बसेको हुँ र म चाहिँ यो व्यवहारिक कारण सकिने बित्तिकै मैले चाहिँ राजु केसीलाई भनेको छु, म 29 गतेको प्लेनमा आउँछु र 29 गतेबाट संलग्न भइकन म अन्तिमसम्म तिम्रो पक्षमा प्रचार गर्छु भनेर भनेको छु।
गाउँ गाउँ जानुहुन्छ, रुकुमका कङ्ग्रेसहरूलाई जो तपाईँहरूलाई अहिले सुनिरहेछन्, हेरिरहेछन्, उहाँहरूलाई तपाईँको आह्वान चाहिँ के छ?
गाउँ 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 पुग्छु। मेरो आह्वान के हो भनेदेखि राजु केसी एउटा चाहिँ नवयुवक हुन् र हाम्रै बिचमा सँगसँगै हिँडेका चाहिँ एउटा पात्र हुन्। र योभन्दा अगाडि उनी चाहिँ 13औं महाधिवेशनमा उनी महाधिवेशनको प्रतिनिधि पनि थिए। र समग्रमा हेर्दाखेरि राजु केसीलाई के देखिन्छ भनेदेखि चाहिँ यातायात व्यवसायीहरूकोले चाहिँ पहिला चाहिँ हामी कहाँ रुकुममा चाहिँ मोटर बाटो गएपछि यातायात व्यवसायीहरूको सङ्गठन भयो। त्यो यातायात व्यवसायीहरूको सङ्गठनको बेलामा पनि उनले चाहिँ त्यसमा चाहिँ त्यो सङ्गठनलाई मिलाएर त्यो मोटर बाटो सञ्चालन गर्नुपर्छ, गाडीहरू सञ्चालन गर्छु भन्नेमा पनि उनले निकै ठुलो सहयोग गरे। त्यस्तै उनको अर्को काम के छ भने सहकारीमा पनि उनले चाहिँ साह्रै ठुलो मिहिनेत गरेर उनले सहकारीको कुरा पनि डेभलप गराए। अब अहिले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ अब एउटा ऊ व्यवसाय त मान्छेको सबैको आफ्नो आफ्नो व्यवसाय हुन्छ बाँच्नको लागि। काठमाडौँमा उनले व्यवसाय गरिराखेका छन्, तर व्यवसाय गरे तापनि हामीले जिल्लामा परेको अट्को फट्को यताउता समय आवश्यकता अनुसार कतैतिर केही सहयोग गर्नु पर्यो, कतैतिर केही गर्नु पर्यो भन्ने हो भने उनी अग्रपन्थीमा हुन्छन्। जस्तै अब भूकम्प पीडित भयो, भूकम्प आयो, भूकम्पको बेला पनि उनले चाहिँ निकै सहयोग गरे। जस्तै कोरोनाको बेलामा पनि उनले सहयोग गरे। र अहिले चाहिँ अब के देखिन्छ त भन्दाखेरि चाहिँ अब मसँग चाहिँ राजु केसी 57-58 सालदेखि नै जोडिएका छन्। त्यो 57-58 सालदेखि जोडिएको भने के हो भनेदेखि चाहिँ अब हुन त गाउँ एउटै ठाउँ एउटै भावनाले जोड्न त पहिलेदेखि नै चाहिँ साथसाथै जोडिए, तर यो राजनैतिक ढङ्गले मसँग चाहिँ 57-58 सालदेखि जोडिएका छन्। त्यो 57-58 सालदेखि जोडिएको कुरा के हो भनेदेखि जुन बेला काङ्ग्रेस दुईवटा ग्रुप भयो गिरिजाबाबुको पालामा, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन भयो र त्यस बेला म चाहिँ जिल्ला सभापति थिएँ। त्यस बेलामा पार्टीको जिल्ला सभापति थिएँ। अब म चाहिँ शेरबहादुरजीको पक्षमा थिएँ र शेरबहादुरजीको पक्षमा हुँदाखेरि मैले चाहिँ गिरिजाबाबुलाई यो पार्टीबाट चाहिँ सभापति हटाउनुपर्छ भन्ने प्रस्ताव ल्याउने नै मै हुँ त्यो उसमा अन्तर्राष्ट्रिय सभा भवनमा। र त्यसपछि चाहिँ हामीले चाहिँ त्यो प्रजातान्त्रिक गठन गर्दाखेरि त्यस बेलामा चाहिँ विभिन्न आन्दोलनहरू भए। त्यो आन्दोलनहरूमा पनि राजु केसीले हामीले चाहिँ कहाँ जम्मा हुनुपर्छ, कुन दिन जम्मा हुनुपर्छ, कहाँ हो भन्दाखेरि उनी सधैँ सधैँ हामीसँग सरसल्लाह अनुसार आज यो ठाउँमा जम्मा हुनुपर्छ, आज यो ठाउँमा जम्मा हुनुपर्छ, आज यो ठाउँमा जम्मा हुनुपर्छ भन्नेमा उनी सधैँ चाहिँ त्यसमा चाहिँ अगुवा भएर हिँडे। र करिब करिब मलाई लाग्छ 6 पटक हो कि 7 पटक त्यो आन्दोलन क्रममा हामीहरूलाई चाहिँ प्रहरीले चाहिँ गिरफ्तार गर्यो। त्यो गिरफ्तार गर्दाखेरि पनि उनले सधैँ त्यो गिरफ्तारीमा दिए। त्यसकारण चाहिँ राजु केसीलाई चाहिँ हामीले चाहिँ नेपाली कङ्ग्रेसको एउटा राम्रै युवा हो भनेर हामीले चाहिँ त्यो रूपमा लिएका छौँ।
त्यो रूपमा लिनु। अब रुकुममा जनार्दन शर्मा पनि चुनावमा उठ्नु भएको छ परलोपाको उम्मेद्वारका रूपमा, नेकपा एमाले समर्थन गरेको छ। जनार्दन शर्माले भन्दै हुनुहुन्थ्यो नेकपा एमालेको गुण म कसरी तिरौँ भन्ने कुरा गर्नुभएको थियो। 2079 को चुनावमा तपाईँ जनार्दनसँग मयुर नाच्दै सिँगारो नाच्दै भोट माग्दै गर्दा जनार्दन शर्माले नेपाली कङ्ग्रेसलाई गुण तिर्नुभयो?
होइन, जनार्दन शर्माले गुण तिर्ने नतिर्ने कुरा त चाहिँ सायद यो सरकार चुनाव सकिएपछि जब सरकार गठन भएपछि सायद चाहिँ त्यो वातावरण बन्थ्यो होला। जस्तै उहाँलाई समर्थन गर्ने बेलामा हामीले हाम्रो पार्टी नेपाली कङ्ग्रेस र उहाँहरूको पार्टीको बिचमा एउटा सम्झौता गरेका थियौँ। सम्झौता गरेकोमा धेरै कुराहरू हामीहरूका एक आपसमा सार्वजनिक मुद्दाहरू थिए, एक आपसमा हाम्रा चाहिँ विभिन्न खालका चाहिँ हाम्रा यिनी समस्याहरू थिए। यिनी समस्याहरूलाई टुङ्ग्याउँछौँ भनिकन हामीले चाहिँ एउटा चाहिँ सहमति गरेका थियौँ उहाँहरूको र हामीहरूको बिचमा। त्यो सहमति गर्नेमा जनार्दनजी उताबाट यताबाट म लगायत हाम्रा साथीहरू सबै हामी बसेर सहमति गरेको हो। तर अब त्यो अवस्था आउँथ्यो कि जस्तो लागेको थियो, त्यो चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ यो बारेमा यो सबै कुराहरू जिल्लामा भएका यी सबै कुराहरू मिलाएर एउटा राम्रो वातावरण बन्छ कि भन्ने ठानेको थियौँ राजनीतिक रूपले। तर यहाँ आउने बित्तिकै माओवादी पार्टीले चाहिँ गठबन्धनलाई बिर्सेर उसले एमालेसँग काम गर्यो। अब एमालेसँग काम हुँदाखेरि चाहिँ कता कता यिनी कुराहरू कता हराउँदै गए, यिनी कुरा हराउँदै गए। र तर चाहिँ पर्सनली चाहिँ जनार्दनजी चाहिँ यस्तो यस्तो गर्ने भनेर हामीले सल्लाह गरेको हो, तर परिस्थिति चाहिँ अलिकति विपरीत हुँदै गयो। तैपनि भोलिका अवस्थामा केही कामहरू सहयोग गर्दाखेरि गरौँला भन्ने उहाँको वचन त थियो, तर तिनी कुराहरू त्यसै हराउँदै हराउँदै गए, पुरा भएनन्।
पुरा भएन। अब अन्त्यमा रुकुममा कङ्ग्रेसले जित्ने आधार चाहिँ के?
रुकुममा जित्ने आधार मलाई कस्तो लाग्छ भने अब हाम्रो भोट जो हो, काङ्ग्रेसको भोट जो हो, काङ्ग्रेसको भोट हामी सकभर कति पनि तलमाथि हुन नदिने किसिमले हामी अगाडि बढ्छौँ। अब काङ्ग्रेसको भोट तलमाथि हुन नदिने परिस्थिति पर्यो भनेदेखि चाहिँ काङ्ग्रेस पार्टी नै सबभन्दा बढी मत भएको पार्टी देखिन्छ अहिलेलाई। अब किनभने उहाँहरू दुईवटा हुनुभयो, दुईवटा भएपछि अब एकले अर्कोलाई उसले चाहिँ 20-25% भोट ल्याउँछ, म चाहिँ 75-80% भोट ल्याउँछु भनेर जनार्दनजी पनि भनिराख्नु भएको छ, उता गोपाल शर्माले पनि भनिराख्नु भएको छ। तर म के परिस्थिति देख्छु भने उहाँहरूको बिचमा चुनाव हुँदा, उहाँहरूको चाहिँ यो कार्यकर्ताहरूको बिचमा हुँदा अब त्यस्तो 75-80% एउटाले लैजाने अवस्था चाहिँ सायद हुन्न होला, सायद 50-50मा उहाँहरू रहनुहुन्छ जस्तो लाग्छ। गोपाल शर्मा र जनार्दनजी 50-50मा रहनु होला कि जस्तो लाग्छ। यदि 50-50 हो भने, 50-50मा जनार्दनजीले बनाउन सक्नुभयो भने गोपाल शर्मा तेस्रो अवस्थामा आउनुहुन्छ, हाम्रो र जनार्दनजीको बिचमा कम्पिटिसन हुन्छ त्यो बेलामा। त्यस्तो लागिराखेको छ मलाई अहिले। अब हुन त अब रासोपा पनि लडिराखेको छ, अरू रासोपा चाहिँ ले पनि अलिकति भोट अब चाहिँ धेरै त म भन्न सक्दिनँ, त्यो 3-4 हजार 4-5 हजार भोटसम्म रासोपा लैजान्छ कि जस्तो पनि लाग्छ। रासोपाले बढी लैजाने भोट भने हाम्रो भोट हो, हाम्रो भोट हो। तर चाहिँ फेरि रासोपाको उम्मेदवार चाहिँ हिजो 79सम्म उहाँहरूलाई मरिमेटिन सहयोग गर्नुभएको चाहिँ उम्मेदवार अहिले हुनुभएको हुनाले उहाँले चाहिँ उतातिरको भोट पनि तान्नुहोला अलिकति केही। त्यसैले उहाँको पोजिसन त राम्रो हुन्न। रासोपाको कम्पिटिसन भनेको हामीहरूको र जनार्दनजीको बिचमा होला जस्तो मलाई लाग्छ। अब अहिले चाहिँ मैले एउटा खतरा चाहिँ के देखाएको छु भने हाम्रो पार्टीको अहिलेसम्म हामी एक रूपबाट अगाडि बढ्न सकिरहेको अवस्था छैन हाम्रो पार्टीमा। जस्तै अब पुरानो संस्थापन पक्ष भनौँ, अहिलेको नयाँ भनौँ, अब यो के देखिराखेको छ भनेदेखि जस्तै अस्ति मलाई एउटा विश्वप्रकाशजीले यो कर्णाली अञ्चलका साथीहरूलाई बोलाउनु भएको थियो, सबै साथीहरूलाई बोलाउनु भएको थियो, उहाँले चाहिँ के के छ त भन्ने कुरा गर्नुभएको थियो। मैले त्यस बेला के भनेको थिएँ भनेदेखि चाहिँ हेर्नुहोस्, अब के के विशेष अधिवेशन विशेष भेला गर्ने भनेर सुन्छु यो संस्थापन पक्षले। यदि यो विशेष ऊ चाहिँ अधिवेशन गर्ने विशेष भेला गर्ने हुन् भनेदेखि चाहिँ यसले राम्रो काम गर्दैन र त्यसैले यो विशेष भेला गर्न नदिनुको लागि तपाईँहरूले पनि आफ्नो कदमहरू चाल्नुहोस्, नम्बर 1। नम्बर 2, शेरबहादुर दाई अहिलेसम्म चाहिँ उहाँले केही मुख खोल्नु भएको छैन। त्यसकारण यदि चाहिँ काङ्ग्रेससँग एक ढिकाबाट लैजाने हो भनेदेखि त पुरानो संस्थापन पक्षका नेताहरूलाई पनि बोल्न लगाउनु पर्यो, यो चुनावको बारेमा बोल्न लगाउनु पर्यो, उहाँहरूलाई पनि चाहिँ यो चाहिँ ठाउँ ठाउँमा घुमाउने वातावरण गर्नु पर्यो, ठाउँ ठाउँमा गएर चुनावको प्रचार गर्ने वातावरण गर्नु पर्यो। र मैले चाहिँ उहाँलाई अन्तिममा के भनेको थिएँ भनेदेखि चाहिँ एकपटक तपाईँ अथवा गगनजी दुईटा मध्ये एकजनाले चाहिँ रुकुमको कार्यक्रमलाई चाहिँ तपाईँहरूले समय दिनुपर्छ र तपाईँहरू रुकुममा आउनुपर्छ भनेर मैले उहाँहरूलाई भनेको छु। उहाँहरूले पनि वचन पनि दिनुभएको छ, हुन्छ हामी दुईवटा मध्येमा एउटा आउँछौँ भनेर पनि भन्नुभएको छ। त्यसैले मलाई के लाग्छ भनेदेखि चाहिँ मलाई त पुरानो अनुभव पनि छ, त्यो 36को र 74को अनुभव छ। 36 र 74को चाहिँ कस्तो भयो भनेदेखि चाहिँ चुनाव यो 36 र 74 कस्तो भयो भनेदेखि चाहिँ असारमा चाहिँ त्यो संसद बस्यो र असारमा चाहिँ गिरिजाबाबुले चाहिँ 36को अनुपस्थिति भएपछि उहाँले संसद विघटन गर्नुभयो, मध्यावधि घोषणा गर्नुभयो। तर चुनाव चाहिँ पछि भयो मङ्सिर, त्यो समय ग्याप थियो, जस्तै साउन भदौ असोज कार्तिक मङ्सिर 5-6 महिना चुनाव ग्याप थियो। यहाँ त तुरुन्तै भएको छ यो।
तुरुन्तै भएको हुनाले जस्तै अब माघको 4-5 गते यस्तो भयो, अब 6 गते नोमिनेसन फाइल भयो, अब फागुन 21 गते ऊ छ, चुनाव छ। त्यसैले यो बिचमा अलिकति कुलिङ पिरियड भएको भए, जस्तै चाहिँ 6 गते नभएर हाम्रो दरखास्त दिने समय चाहिँ अब माघको चाहिँ लास्टतिर भएको भए अथवा चाहिँ फागुन 21 गते चुनाव थियो, माघ 21 गतेसम्म भएको भए यो 15-20 दिन सायद एउटा केही कुलिङ पिरियड भएर साथीहरूको बिचमा केही समझदारी हुन सक्थ्यो होला र टिकट वितरणमा पनि चाहिँ के के हुन्थ्यो होला, अलिकति मिलाएर लैजान सक्ने अवस्था हुन्थ्यो होला। तुरुन्तै कुलिङ पिरियड केही भएन। तुरुन्त तुरुन्तै 4 गते, 3 गते, 4 गते त्यस्तो भयो, 6 गते साथीहरूले चाहिँ नोमिनेसन फाइल गर्नुभयो। त्यस कारणले कुलिङ पिरियड भएन। तर अझै पनि म के मेरो चाहिँ कुरा के हो भनेदेखि काङ्ग्रेसको संस्थापन पक्ष र अहिलेको पक्ष जो छ, यो दुवैले आफ्ना गल्ती कमजोरीहरू जे होलान् त्यो भित्रै राखौँ र चुनावको बेलामा एक भएर, अझै पनि अब चुनाव आउनलाई त 30-32 दिन बाँकी छ, 30-32 दिन बाँकीमा एक भएर अगाडि बढेर चाहिँ काङ्ग्रेस एक छ भन्ने हामीले देखाउन सक्यौँ भने नेपाली कङ्ग्रेस पार्टी नै यो चुनावमा सबभन्दा ठुलो पार्टी भएर आउँछ।
रुकुमको हकमा यहाँको अन्तिम सन्देश।
रुकुमको हकमा अब म त अब अहिले भन्छु कि चाहिँ सबै साथीहरूलाई सपोर्ट गरेर लैजाँदाखेरि, सबै साथीलाई हिँडाएर लैजाँदाखेरि, सबै साथीलाई एउटै मञ्चमा राख्दाखेरि हाम्रो पोजिसन बलियो हुन्छ। मेरो त्यो छ, हाम्रो पोजिसन बलियो हुन्छ। र मलाई त लागेको छ राजु केसीलाई चुनाव जिताउन सक्छु भन्ने लाग्छ मलाई। अब हेर्दै जाउँ, चुनावको त चाहिँ आज एउटा परिस्थिति हुन्छ, भोलि एउटा परिस्थिति हुन्छ, पर्सि एउटा परिस्थिति हुन्छ। अब चाहिँ एमाले नै जनार्दनजीलाई पुरा समर्थन गर्न सक्ने हो कि होइन, अब जनार्दनजीले चाहिँ आफ्नो पार्टीलाई 50-50 बनाउन सक्नुहुने कि होइन। जस्तै उहाँले त भन्नुभएको छ म 25देखि 30,000 भोट ल्याएर चुनाव जित्छु भनिराख्नु भएको छ। अब 25देखि 30,000 भोट ल्याउनलाई त उहाँले चाहिँ आफ्नो पार्टीबाट चाहिँ बहुमत लैजानु पऱ्यो पुरानो पार्टीबाट। त्यसैले अवस्था के हुन्छ अब यसबारेमा त त्यही फागुनको 15-16 सम्मको अवस्थालाई चाहिँ हामीले मूल्याङ्कन गर्दै गएपछि 16-17 गतेतिर एउटा केही पिक्चर आउला।
हस्, धेरै धेरै धन्यवाद।
लौ, धेरै धेरै धन्यवाद। मलाई चाहिँ यो समय दिनुभयो, यसको लागि तपाईँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र काङ्ग्रेसलाई जिताइ ल्याउँछु भन्ने चाहिँ मेरो अठोट छ। निश्चय नै परिणाम त्यही अनुसार आउला भनिकन मैले लागेको छ।